नमस्कार साथीहरू, जीके लोकसेवा एक्जाम च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म फेरि तपाईहरुको लागि लुम्बिनी प्रदेश लोकसेवा आयोगद्वारा सोध्न सक्ने सम्भावित वस्तुगत प्रश्नोत्तरहरू लिएर आएका छौँ। नेपाल वन सेवा जनरल फरेस्ट्री समूह श्रेणीविहीन वन रक्षक पदको लिखित परीक्षामा आउन सक्ने 60वटा प्रश्नोत्तरहरू लिएर आएका छौँ, जसमध्ये पूर्णाङ्कमा 0.5 मार्क हरेक प्रश्नको तपाईहरुलाई दिनेछन् र 60वटा प्रश्नोत्तरहरू रहनेछन्। यदि तपाईले चारवटा प्रश्नको गलत जवाब दिनुभयो भने तपाईको एउटा प्रश्नको मार्क काटिनेछ। त्यस्तै गरी समय तपाईहरुलाई 50 मिनटको दिइनेछन् र प्रश्नहरू यस प्रकारका रहनेछन्। प्रश्न नम्बर 1 मा रहेका छन्, नेपालमा दुर्लभ वन्यजन्तुहरूको चोरी शिकार बढ्नुको कारण के हो? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर डी को माथिका सबै। एमा रहेका छन् आपराधिक मनोवृत्तिको वृद्धि हुनु, बीमा रहेका छन् कमजोर सजाय व्यवस्था, सीमा रहेका छन् तस्करहरूले राजनैतिक संरक्षण पाउनु। यो तिनटै भएको हुनाले अप्सन नम्बर डी को माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेका छन्, नेपालमा दुर्लभ वन्यजन्तुहरूको चोरी शिकार बढ्नुका कारणहरू के के हुन्? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर डी को माथिका सबै। एमा रहेका छन् पैसा नै सबै थोक हो भन्ने मानसिकताको हुनु, त्यस्तै गरी बीमा रहेका छन् आपराधिक मनोवृत्तिको वृद्धि हुनु, सीमा रहेका छन् दण्डकालमा सुरक्षा संयन्त्र कमजोर हुनु। यो तिनटै भएको हुनाले अप्सन नम्बर डी को माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेका छन्, भालुको पित्त थैलीमा कतिसम्म पित्त पाइन्छ? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर ए को 100 देखि 120 ग्रामसम्म। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेका छन्, एउटा कस्तुरीको बिनाको थैलीमा कतिसम्म बिना पाइन्छ? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर ए को 100 ग्राम। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेका छन्, बर्दिया राष्ट्रिय निकुञ्ज बबई उपत्यकामा चोरी सिकारीले मारेका गेम स्काउट को हुन्? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर बी को गङ्गालाल ढकाल। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेका छन्, संरक्षित वन्यजन्तु चिरुको चोरी शिकार गर्नु मुख्य कारण के हो? चोरी शिकार कुन कारणले हुन्छ? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर डी को ऊन अथवा सातुसको लागि, ऊनको लागि, खास गरी ऊनको लागि चोरी शिकार गरिने गरिन्छन्। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेका छन्, ऊनहरूको राजा भनेर कुन जनावरलाई चिनिन्छ अथवा ऊनहरूको राजा भनेर कुन जनावरको ऊनलाई मानिन्छ? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर डी को चिरु। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेका छन्, एउटा चिरु मरेपछि प्रति ग्राम ऊन सातुस निकाल्न सकिन्छ? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर बी को 150 ग्राम। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेका छन्, एउटा साल पछ्यौरा बनाउन कतिवटा चिरु आवश्यक पर्छ? एउटा सल पछ्यौरा बनाउन कतिवटा चिरु आवश्यक पर्छ? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर ए को 5 देखि 10। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेका छन्, विश्वमा चिरु पाइने मुख्य ठाउँ कुन हो? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर ए को तिब्बत। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेका छन्, चिरुको वैज्ञानिक नाम के हो? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर बी को प्यान्थालप्स हडगोस्नी। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेका छन्, सन् 1984 मा पुनः के नामका आधारमा हालको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको व्यवस्थापन हुन थाल्यो? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर ए को शिवपुरी जलाधार तथा वन्यजन्तु आरक्षण। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेका छन्, समुद्र सतहबाट 435 मिटर उचाइदेखि 8000 मिटर उचाइसम्मको क्षेत्रमा फैलिएको संसारको एकमात्र संरक्षित क्षेत्र कुन हो? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर डी को मकालु वरुण राष्ट्रिय निकुञ्ज। त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेका छन्, नेपाल कहिलेदेखि रामसार महासन्धिको पक्ष राष्ट्र रहँदै आएको हो? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर ए को अप्रिल 17 1988, अप्रिल 17 1988। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेका छन्, कुन जडीबुटी विदेश निकासीमा प्रतिबन्ध लागेको छ? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर ए को ओखरको बोक्रा। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेका छन्, तलका मध्ये धार्मिक वनको संरक्षण तथा व्यवस्थापनको लागि जिम्मेवार मुख्य निकाय कुन हो? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर सी को मन्दिर संरक्षण समिति। त्यस्तै गरी प्रश्न नम्बर 17 मा रहेका छन्, वनमा आगो लाग्ने सम्भावना कम गर्न मुख्य गर्नुपर्ने काम के हो? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर बी को सुकेको पतकर भुइँबाट हटाउने। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेका छन्, वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन रणनीति कुन सालदेखि लागू भएको हो? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर ए को विक्रम सम्वत 2068 साल। त्यस्तै गरी प्रश्न नम्बर 19 मा रहेका छन्, कस्तो प्रकृतिको वन डढेलो नेपाली वन जङ्गलमा बढी छ? यो प्रश्न धेरैपल्ट सोधिसकेका छन्। यसका सही जवाब रहेका छन् अप्सन नम्बर बी को मानव सिर्जित। त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेका छन्, हिरासतमा रहेको थुनुवालाई गर्न नहुने काम के हो? यदि हिरासतमा कुनै व्यक्तिलाई राख्यो भने, शङ्कास्पद व्यक्ति वा थुनुवालाई राख्यो भने गर्न नहुने काम के हो? व्यक्तिगत विवरण सोध्ने, कि अपराध गर्नको कारण सोध्नु, कि अपराध गराउनेको बारे सोध्नु, कि कुटपिट गर्ने? कुटपिट गर्ने। यसको सही जवाब रहेका छन् अप्सन नम्बर डी को कुटपिट गर्ने। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेका छन्, तलका मध्ये कुन रुख प्रजाति फर्निचरको लागि राम्रो मानिन्छ? यो प्रश्न तपाईको 2074 सालको वन रक्षकको इक्जाममा पनि सोधेका थिए र यो पल्ट पनि सायद सोध्छन् होला। तलका मध्ये कुन रुख प्रजाति फर्निचरको लागि राम्रो मानिन्छ? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर बी को सिसो। त्यस्तै गरी प्रश्न नम्बर 22 मा रहेका छन्, तलका चराहरूमध्ये राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को अनुसूची 1 अनुसारको संरक्षित चरा कुन हो? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर सी को डाँफे। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेका छन्, वन अपराध मुद्दाको अनुसन्धान कसले गर्ने व्यवस्था छ? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर डी को रेन्जर। त्यस्तै गरी प्रश्न नम्बर 24 मा रहेका छन्, वन व्यवस्थापनको सिलसिलामा एक असल नोकर तर खराब मालिक भनेर केलाई भनिन्छ? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर सी को आगो। त्यस्तै गरी प्रश्न नम्बर 25 मा रहेका छन्, साझेदारी वनबाट प्राप्त हुने वन पैदावारको बाँडफाँड कुन आधारमा गरिन्छ? यदि साझेदारी वनबाट प्राप्त हुने जति वन पैदावार छन् त्यसको बाँडफाँड कुन आधारमा गरिन्छ? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर ए को 50% समूह र 50% नेपाल सरकारलाई। त्यस्तै गरी प्रश्न नम्बर 26 मा रहेका छन्, राष्ट्रिय वनमा मनाही नभएको कार्य के हो? राष्ट्रिय वनमा मनाही रोकटोक नभएको कार्य के हो? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर सी को पुर्जी अनुसार वन पैदावार निकाल्न। त्यस्तै गरी प्रश्न नम्बर 27 मा रहेका छन्, वन ऐन नियम अनुसार राष्ट्रिय वनमा सामान्यतया गर्न हुने काम कुन हो? गर्न हुने काम कुन हो? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर डी को ढलापडा रुख हटाउने। वन ऐन नियम अनुसार राष्ट्रिय वनमा सामान्यतया गर्न नहुने काम कुन हो? ढलापडा रुख हटाउन। त्यस्तै गरी प्रश्न नम्बर 28 मा रहेका छन्, बाघका कुन कुन अङ्गको अवैध व्यापारका लागि चोरी सिकारी गरेको पाइन्छ? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर ए बी सी यानि कि डी को माथिका सबै। एमा रहेका छन् बोसो, बीमा रहेका छन् जुङ्गा, सीमा रहेका छन् डाहा। यो तिनटै भएको हुनाले माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 29 मा रहेका छन्, निकुञ्ज वा आरक्षभित्र बन्दुक सहित मानिस पक्राउ परी पेश हुन आएमा मुद्दा हेर्ने अधिकारीले के गर्नु पर्दछ? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर 1 को अनुसन्धान अधिकृत तोक्नु पर्दछ। त्यस्तै गरी प्रश्न नम्बर 30 मा रहेका छन्, अनुसन्धान अधिकृत समक्ष पक्राउ परेको मानिसले आफूलाई लागेको अभियोगको सम्बन्धमा व्यक्त गरेको कुरालाई के भनिन्छ? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर बी को बयान। त्यस्तै गरी प्रश्न नम्बर 31 मा रहेका छन्, अनुसन्धानको क्रममा अनुसन्धान अधिकृतले अभियुक्तिको एक पटक बयान गराइसकेपछि पुनः निजसँग सो मुद्दासँग सम्बन्धित थप केही कुरा खुलाउनु पर्ने भएमा अनुसन्धान अधिकृतले लिने बयानलाई के भनिन्छ? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर बी को ततिम्बा बयान। त्यस्तै गरी प्रश्न नम्बर 32 मा रहेका छन्, दसीको मालसामान भन्नाले कुन कुन वस्तुलाई जनाउँछ? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर ए बी सी, यानि कि अपराध गर्ने प्रयोग गरिएको हतियार, अपराध गर्दा छोडेको वस्तु, सवारी साधन, यो तिनटै भएको हुनाले अप्सन नम्बर डी को माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 33 मा रहेका छन्, कसैले खान तलासी लिने व्यक्तिलाई खान तलासी लिनुपर्ने कोठा, ठाउँ वा घरमा प्रवेश गर्न नदिए के गर्नुपर्दछ? अप्सन नम्बर एमा रहेका छन् स्वास्नी मानिसलाई हट्ने सूचना दिनुपर्दछ, झ्याल ढोका। बीमा रहेका छन् झ्याल ढोका तोडीफोडी भित्र पसी खान तलासी लिनुपर्दछ। सीमा रहेका छन् क र ख दुवै। अप्सन नम्बर सी को क र ख दुवै। त्यस्तै गरी प्रश्न नम्बर 34 मा रहेका छन्, रेड क्याट बियर भनेर कुन वन्यजन्तुलाई भनिन्छ? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर डी को रेड पान्डा वा हाब्रेलाई। त्यस्तै गरी प्रश्न नम्बर 35 मा रहेका छन्, रेड पान्डा वा हाब्रेलाई किन रेड क्याट बियर भनिन्छ? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर सी को क र ख दुवै। It speed like a cat, अर्को वाल्क लाइक अ बियर, भालु जस्तै हिँड्ने हुँदा र क्याट जस्तै देख्ने हुँदा। त्यस्तै गरी प्रश्न नम्बर 36 मा रहेका छन्, रेड पान्डाको वैज्ञानिक नाम के हो? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर ए को एलुरस फल्गेन्स, एलुरस फल्गेन्स। त्यस्तै गरी प्रश्न नम्बर 37 मा रहेका छन्, रेड पान्डाको मुख्य आहार बाँस भए तापनि यो कुन वर्ग अर्डर अन्तर्गत पर्दछ? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर ए को कार्निभोरा। त्यस्तै गरी प्रश्न नम्बर 38 मा रहेका छन्, खप्तड स्वामी ध्यानका लागि कहिले खप्तड क्षेत्रमा आएका थिए? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर सी को सन् 1940 को दशकमा। त्यस्तै गरी प्रश्न नम्बर 39 मा रहेका छन्, खप्तड राष्ट्रिय निकुञ्जभित्र रहेको शिव मन्दिरमा गङ्गा दशहरा कहिले धुमधामका साथ मनाइन्छ? खप्तड राष्ट्रिय निकुञ्जभित्र रहेको शिव मन्दिरमा गङ्गा दशहरा कहिले धुमधामका साथ मनाइन्छ? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर बी को जेठ पूर्णिमामा। त्यस्तै गरी प्रश्न नम्बर 40 मा रहेका छन्, सन् 1976 मा हालको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कुन नामले स्थापना र व्यवस्थापन भएको थियो? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर ए को शिवपुरी जलाधार संरक्षण क्षेत्र। त्यस्तै गरी प्रश्न नम्बर 41 मा रहेका छन्, शिवपुरी राष्ट्रिय निकुञ्जमा गाभिएको नागार्जुनको क्षेत्रफल कति थियो? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर ए को 15 वर्ग किलोमिटर। त्यस्तै गरी प्रश्न नम्बर 42 मा रहेका छन्, हालै घोषणा भएको राष्ट्रिय निकुञ्ज, हालै घोषणा भएको बाँके राष्ट्रिय निकुञ्जलाई सन् 1998 मा कसलाई उपहार दिएको थियो? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर सी को पृथ्वीलाई। त्यस्तै गरी प्रश्न नम्बर 43 मा रहेका छन्, कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन नियमावली कहिले बनेको हो?
र यसका सही जवाब रहेका छन् अप्सन नम्बर डी को विक्रम सम्वत 2064 साल। त्यस्तै गरी प्रश्न नम्बर 44 मा रहेका छन्, अर्नाको मुख्य खाना कुन हो? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर सी को घाँस, साना वनस्पति र धापिलो एवं पानीमा हुने वनस्पति अर्नाको मुख्य खाना हो। त्यस्तै गरी 45 नम्बरमा रहेका छन्, गस्ती गएको बेला अर्नाले तपाईलाई नजिकै देख्यो भने के गर्छन्? यसका सही जवाब रहेका छन् अप्सन नम्बर डी को सिधै आक्रमण गर्छन्। अर्नाले यदि तपाईलाई नजिकबाट देख्यो भने सिधै आक्रमण गर्छन्। त्यस्तै गरी प्रश्न नम्बर 46 मा रहेका छन्, अर्नाको सङ्ख्या कम हुनुको मुख्य कारण के हो? दिन प्रतिदिन नेपालमा अर्नाको सङ्ख्या कम हुँदै गएका छन् र यसका मुख्य कारण भनेपछि अप्सन नम्बर डी को माथिका सबै रहेका छन्। अप्सन नम्बर एमा रहेका छन् रोगको कारणले, बीमा रहेका छन् कोशी नदीको बाढीले वर्षौनी बगाउनु, सीमा रहेका छन् वासस्थानले। यो तिनटैको कारणले नेपालमा अर्नाको सङ्ख्या कम हुँदै गएको छ। त्यस्तै गरी प्रश्न नम्बर 47 मा रहेका छन्, विश्वमा हालसम्म कति किसिमका बाघ पाइन्छ? पुरै विश्वमा हालसम्म 5 प्रकारका बाघ पाइन्छ। अप्सन नम्बर बी को 5 प्रकारका बाघ पाइन्छ। त्यस्तै गरी प्रश्न नम्बर 48 मा रहेका छन्, विश्वमा हाल कुन कुन बाघ पाइन्छ? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर डी को माथिका सबै। एमा रहेका छन् पाटे बाघ, बीमा रहेका छन् चाइना साउथ, सीमा रहेका छन् अमुर। यो तिनटै बाघ पाइन्छ। त्यस्तै गरी प्रश्न नम्बर 49 मा रहेका छन्, पाठे बाघको वैज्ञानिक नाम के हो? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर ए को प्यान्थेरा टाइग्रिस, प्यान्थेरा टिग्रिस। त्यस्तै गरी प्रश्न नम्बर 50 मा रहेका छन्, बाघ प्राय कति वर्षसम्म बाँच्दछन्? बाघको बढी भनेको बढीभन्दा बढी 15 वर्षसम्म प्राय बाँच्छन्। त्यस्तै गरी प्रश्न नम्बर 51 मा रहेका छन्, नेपालमा प्राय कुन कुन बिग क्याटहरू पाइन्छ? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर डी को माथिका सबै। एमा रहेका छन् हिउँ चितुवा, बीमा रहेका छन् घुवासे चितुवा, सीमा रहेका छन् पाठेबाघ र यो तिनटै पाइन्छ। त्यस्तै गरी अप्सन नम्बर डी को माथिका सबै यो तिनटै हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 52 मा रहेका छन्, पाठेबाघको घनत्वको हिसाबले नेपालमा जङ्गली बाघको सङ्ख्यालाई कसरी लिन सकिन्छ? र पाठेबाघको घनत्वको हिसाबले जसरी उनीहरूको घनत्व हो त्यो हिसाबले नेपालमा जङ्गली बाघको सङ्ख्यालाई उत्तम लिन सकिन्छ। अप्सन नम्बर ए को उत्तम लिन सकिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 53 मा रहेका छन्, बाघलाई कुन देवताको वाहनको रूपमा लिइन्छ? बाघलाई कुन देवताको वाहनको रूपमा लिइन्छ? र यो प्रश्नको जवाब मलाई लाग्छ सबैजनालाई सकभर थाहा होला। र यसका सही जवाब रहेका छन् अप्सन नम्बर ए को दुर्गाजीलाई, दुर्गा मातालाई। बाघ तपाईको दुर्गा माताको वाहन हो। त्यस्तै गरी प्रश्न नम्बर 54 मा बिरालो समूहमध्ये सबैभन्दा ठुलो जानवर कुन हो? बिरालो समूहमध्ये सबैभन्दा ठुलो जानवर कुन हो? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर ए को पाटेबाघ। त्यस्तै गरी प्रश्न नम्बर 55 मा रहेका छन्, पाठेबाघ बाघको प्राय पोथीको तौल कति हुन्छ? पाठेबाघको प्राय पोथीको तौल कति हुन्छ? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर ए को 4500 पाउन्ड। त्यस्तै गरी प्रश्न नम्बर 56 मा रहेका छन्, सामान्यतया पाठेबाघको भालेको तौल कति हुन्छ? अब भालेको तौल कति हुन्छ? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर सी को 300 पाउन्ड। यसको मतलब तपाईहरू बुझिहाल्नु कि बाघको प्राय पोथीको तौलभन्दा भालेको तौल कम हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 57 मा सामान्यतया पाठेबाघको भालेको लम्बाइ कति हुन्छ? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर ए को 9 फिट 6 इन्च। त्यस्तै गरी 58 मा सामान्यतया पाठेबाघको पोथीको लम्बाइ कति हुन्छ? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर बी को 8 फिट। त्यस्तै गरी प्रश्न नम्बर 59 मा बाघलाई टाढाबाट झट्ट हेर्दा कस्तो देखिन्छ? बाघलाई टाढाबाट झट्ट हेर्दा कस्तो देखिन्छ?
र यसका सही जवाब रहेका छन् अप्सन नम्बर घ को माथिका सबै। कमा रहेका छन् पहेँलो छालामा कालो धर्काहरू शरीरभरि देखिन्छ। खमा रहेका छन् चिउँडो, घाँटी र छातीमा सेतो रौँ देखिन्छ। गमा रहेका छन् कानको पछाडिपट्टि सेतो धब्बाहरू देखिन्छ। यो तिनटै भएको हुनाले माथिका सबै। त्यस्तै गरी प्रश्न नम्बर 60 मा रहेका छन् बाघले कसरी शिकार आहार गरेको देखिन्छ? र यसका सही जवाब रहेका छन् अप्सन नम्बर बी को शिकारले थाहा नपाउने गरी लुकेर पछाडिबाट समात्छन्। यदि तपाईहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, जति हाम्रो वन रक्षकका साथीहरू छन् सबैमा सेयर गरिदिनु होला। धन्यवाद।